त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भन्सार जाँच पास भई बाहिरिएको झण्डै 1 क्विन्टल सुन बरामद भएको खबरले सनसनी मचायो। साउन 2 गते विमानस्थलबाट जाँच पास भई बाहिर निकालिएका बेला प्रधानमन्त्री मातहतको संयन्त्र राजस्व अनुसन्धान विभागले उक्त सुन बरामद गरेको थियो। सुनको तौल करिब 100 केजी भएको जनाउने विभागले त्यसको तौल लिन साउन 4 गते नेपाल राष्ट्र ब्याङ्कमा पठायो। सोही दिन बबरमहल स्थित राष्ट्र ब्याङ्कको टक्सार महाशाखा स्कुटरको ब्रेक सु सहित जोग्दा 155 किलो देखियो। सुनको वास्तविक तौल भने एक हप्तापछि आउने बताइएको थियो, तर पक्राउ गरिएको 16 दिन बितिसक्दा पनि उक्त सुनको वास्तविक तौल आएको छैन। अहिलेसम्म सुन गाल्न समेत सुरु गरिएको छैन। यता टक्सार महाशाखाले भने राजस्व अनुसन्धान विभागले तौल लिने प्रक्रिया अघि बढाउन पत्र नपठाएकोले सुन गाल्न सुरु नभएको जनाएको छ। विभागले पत्र पठाएपछि एक हप्ताभित्र उक्त प्रक्रिया पूरा गर्न सकिने महाशाखाले बताउँदै आएको छ। पत्र पाएपछि नेपाली सेना ब्याङ्कका सुरक्षाकर्मी, मुद्रा व्यवस्थापन विभाग, टक्सार महाशाखा, आन्तरिक लेखा परीक्षण र राजस्व विभागका प्रतिनिधिको रोहबरमा सुन राखिएको पोका खोलेर गालिने महाशाखाले जनाएको छ। सुन गालेर ब्रेक सुबाट अलग्याउँदै सुनको परिणाम यकिन गर्दा सर्वसाधारणले समेत प्रत्यक्ष हेर्न पाउने गरी लाइभ गर्न तयारी गरिएको समेत बताइएको छ। विभागका निर्देशक मानबहादुर पौडेलको संयोजकत्वमा 6 सदस्यीय समितिलाई तस्करीको सुन भन्सार जाँच पास भएर विमानस्थलबाट बाहिरिएको सम्बन्धमा छानबिन गरी प्रतिवेदन बुझाउन सुरुमा 5 दिन समय दिएको थियो। समितिले पाएको 5 दिनको समय बुधबार नै सकिसकेको छ। विगतका सुन तस्करीमा पनि भरिया वा कमजोर आर्थिक हैसियतका व्यक्तिहरू मात्रै पक्राउ पर्ने गरेको पृष्ठभूमिमा पछिल्लो प्रकरणमा भइरहेको अनुसन्धानबारे धेरैको चासो भएको बताइन्छ। तर सुन गालेर वास्तविक तौल निकाल्न छाडेर विभिन्न फण्डाहरू निकाल्न थालिएको छ। कहिले सुन गालेको प्रत्यक्ष प्रसारण गर्ने कुरा उठ्छ त कहिले उच्चस्तरीय छानबिन समिति बनाउनु पर्ने माग उठ्छ। तर सुन किन गालिएन, सुन गाल्न किन ढिलाइ भयो भन्नेतर्फ कसैको ध्यान जान सकेको छैन। यो प्रकरणलाई राजनीतिकरण गर्दा न सुनको वास्तविक तौल निस्किएको छ न त सुनको मालिक नै पत्ता लागेको छ। सरकार भने अनुसन्धान कसले गर्ने भन्ने विषयमा अल्मलिएको छ। यो प्रकरणको अनुसन्धानमा एकातिर राजनैतिक दलका नेताहरूको नाम मुछिन थालेको छ भने अर्कोतिर संगठित अपराधमा अनुसन्धान गर्नुपर्ने प्रहरी संगठनलाई सरकारले भूमिका विहीन बनाएर राखेको छ। यता विपक्षी दल नेकपा एमाले उच्चस्तरीय छानबिन समितिको माग गर्दै संघीय संसदको दुवै संसद अवरुद्ध गर्दै आएको छ। 1 क्विन्टल सुन तस्करी प्रकरणमा राजस्व अनुसन्धान विभागले गरिरहेको अनुसन्धान कति सफल हुन्छ यकिन छैन। विभागले 2 सातामा पक्राउ गरेका 18 जना मध्ये 3 जना विदेशी छन्। पछिल्ला केही सुन तस्करीमा चिनिया मूलका नागरिक जोडिनु स्वाभाविक छैन। त्यसमा पनि नेपालमा बसेर सुन तस्करी गरेको आरोप लागेका उनीहरूको राजनैतिक दलका नेताहरूसँग सम्बन्ध अनुसन्धानको अर्को गम्भीर विषय बनेको छ। 100 किलो सुन कसको हो र यसमा कसको संलग्नता छ भन्ने पत्ता लगाउन नसके प्रधानमन्त्री मातहतको संयन्त्रको अनुसन्धानमाथि नै प्रश्न उठ्नेछ।